बाँचे मरेको छैनस् त? यो माछै मरेको छैन मर। सो यत्रो बन्डल ल्याइसकेको छु मैले। यदि तिनीहरूले त्यो माछा मारिसकेपछि चक्कु टुट्नेसम्म त कत्रो हड्डी होला त अब। यत्रो ठुलो हड्डी छ क्या। साथीलाई उतल।
हड्डी चुस्दै है। क्या मजा, जब हड्डी भित्रभित्रको आयो भने।
So guys, welcome to my new vlog. आज चाहिँ हाम्रो यहीँ रुममै हुनेवाला छ ब्लग होइन, किनभने चाहिँ आज बाहिर पनि गएको छैन, तर स्पेसल हुनेवाला छ। यहाँ कसैले के अरे यो बल्छी हानेर ट्याप्प टिपेर ल्याएछ कि केही कुराहरू। यो भिडियो चाहिँ हेर्नु होला है, फेरि रमाइलो हुनेवाला छ, एकदम रमाइलो हुनेवाला छ, हो कि होइन? यस, यहाँ रुम फोहोर छ चाहिँ यो नदेखा भाइ। माछा चाहियो भाइ, विदाउट माछा यहाँ।
एउटा त एउटा
सो गाइज, मैले प्रोमिस गरिरहेको थिएँ यहाँ साथीहरूले माछा मारेर है, माछा मारेर मैले एउटा क्यान ल्याउनु पर्ने थियो।
मुङ्ग्रे माछा
अब बन्डल ओए कति हो यस
1 केजी, 1 केजी छ यार।
क्यामेरामै आइरहेन त।
बढी छ हौ एक केजी।
हेर न यो खप्पै खाएको क्या, यो मुङ्ग्री माछा हो नि त।
मर्ने भयो। अँ बाँचे मरेको छैनस् त?
मोराखेको
यो माछै मरेको छैन मर। ओए ओए ओए
फिसरम्यान यता अब फेरि होइन।
ओए कडा छ त फेरि, मगरको छोराले ल्याम्मै हान्दियो त।
एउटा त्यो टिबरको ठुलो कराई ल्याउँदा त्यो पानी हाल न।
मर्न ओइ,
त्यो।
पानी बिना पनि सास फेरिरहेछ माछाले। फर्स्ट टाइम पानी बिना पनि माछाले सास फेरिरहेछ गाइस।
यसको बल्छी चाहिँ झिक्ने यार।
यहाँ फिसरम्यान राणा मगर।
मरो
अच्छा
ओइ कति छ।
मरो होला है,
मऱ्यो। ए आज बच्च भनेर हालेको त्यहाँ।
मरो।
सो गाइस, मैले मेरो प्रमिस पुरा गरिसकेको छु होइन। यहाँ यत्रो ओइ खोल्नु छिटो। सो यत्रो बन्डल ल्याइसकेको छु मैले। यदि तिनीहरूले त्यो माछा मारिसकेपछि माछा मारेर ल्यायो भने मैले ल्याउने, यदि तिनीहरूले ल्याएन भने चाहिँ तिनीहरूले ल्याउने भनेको थियो। तर तिनीहरूले माछा ल्याइदियो, कस्तो बाध्य हेर त। सो गाइस, यहाँ अब माछाको रेडी भइरहेको छ यहाँ काटन माटन। फेरि साजन सेफ हो, multi talented boy in the house. के हो फर्की यता पनि मैले कताबाट खिच्नु त?
यो अनि के ढुङ्गा अन्त फलाम अन्त साह्रो रहेछ यसको।
तिम्रो नयाँ नाइफ ल्याउनु पर्छ क्या?
यही होला काट्ने त हो, म काटेरै खान नजाने नै भयो त नि।
बायोलोजी पढे होइन? हो साथी, बायोलोजी किन मारे जस्तो भइसक्यो क्या?
हेर न कहाँ लाग्छ यो चक्कुले त, अर्कैतिर लाग्छ त नि, लाग्नु पनि ठाउँ। ओ यो त अनि काटिदियो नि त यार।
काटिन्छ त्यसलाई यसरी काट्ने हो क्या? यो छ नि यसरी थिचेर।
पख धुँ फेरि एकचोटि फोहोर भइसक्यो माछा चाहिँ निकाल्थ्यौँ।
सो अब हामीले यहाँ काट्ने कुरा भइरहेको छ। अब यो भुँडी, यसको यो खाएको भुँडी अपरेसन गर्नु परेर
अपरेसन होइन, यस्तै त होला नि होइन, जसरी भए पनि निकाल्न त हो नि होइन।
भित्र प्याच फुट्दियो भने
फेरि कति डर हो भने यो चक्कुले लाग्ने हो कि
अनि कहाँ त्यस्तो त, अनि प्याच हान्दाखेरि बिच फुट्छ त अनि बुलेट प्रुफ हो नि त फेरि यो त। होला जस्तो छैन, नयाँ सेप ल्याउनु पर्यो। सिकारी मात्र भयो। ल नयाँ है, नयाँ स्टाइल यहाँ माछा काटेर खाने।
माछा काटी खाएको हो यो। ए
ल चिर न, अब हातले चिर क्या, त्यो काट्ने फुट्छ,
थोरै चाहिँ हातले चिरिन्छ नि।
चिरिन्छ क्या। भयो
यो के हो, कलेजो।
अन्डा भुँडी, कलेजो, वे फोक्सो।
यहाँ त।
त्यो देवराजलाई दिनुपर्छ।
देवराजलाई हो। यो बाङ्गे बाङ्गे हेर्दा।
देवराज पनि त बाङ्गो छ। सो गाइज, यस्तो भइरहेछ। अब यहाँ हाम्रो अपरेसन भइरहेछ होइन।
यो हेर न, बियाउने रहेछ मुना। माला यार। अन्डै अन्डा क्या? यो अन्डा त खानु हुन्छ होला है कि फालिदिने हो?
फालिदिने।
यो हेर त, नानी पाउने रहेछ क्या।
यो साजनको बुढी रहेछ।
अन्जानमा मारिहाल्यो। यहाँ र अन्डा नि खत्रीले गर्दा हो नि बिचरा। छोडिदिउँ भनेर छोड्नु नि।
मार्ने मार्ने आफू, अझ अरूलाई दोष दिँदो रहेछ।
यो के हो? गिल्स के हो यो? फोक्सो। यसले हो सास फेर्ने केटा केटा। यो उयोभित्र माछाले सास फेर्ने।
ए, यहाँ अहिले पार्ट सब हरेक यस्तो यो साइन्स पढेको, बायोलोजी पढेको मान्छेलाई पनि थाहा हुँदैन, यहाँ साजनलाई थाहा।
देख्यौ?
तिमीले के पढाएको साथी?
मैले यही पढेँ, माछा सम्बन्धी पढ्यो कि।
माछा पसल हालेको थियो क्या, हेर्दाखेरि कपाल सपाल फालेको छ।
नागुरी खै त।
लामो हुन्छ भिडियो। एउटा मान्छेले किचनमा आयो भने कस्तो हुन्छ थाहा छ? हल्का के हुने बित्तिकै यहाँ पानी चलाइहाल्ने, हात धोइहाल्ने, फोहोर भइहाल्ने जस्तो लागिहाल्ने। ए 10 चोटि त यत्तिकै धोइराखेको छ, 10 भन्दा बढीचोटि त धोइसक्यो हौ। पानीको बिल आउँछ साथी, माछा खाने चक्करमा 10,000 पानीको बिल आयो भने सक्। कस्तो अटाउन पनि त्यहाँबाट ठ्याक्क अटाएको यार त्यो माछा।
अनि जता बस्छ त्यतै बाङ्गिन्छ त नि। पनि गइरहेको छैन कि अनि।
तिमीलाई यो कस्तो अनुभव भइरह माछा मारेपछि?
मलाई खुसी लाग्यो मार्न चाहिँ। अहिले चाहिँ अलिक हेर न, चक्कुले हात काट्दा चक्कु नै भाँच्यो तिमीहरूले।
साजन राणा मगरजी, उहाँले माछा मारेर बहादुरी हासिल प्रदान गर्नुभएको छ। उहाँलाई अब पुरस्कार मैले एउटा बन्डल लिएर दिइसकेको छु। कत्रै बहादुरी गर्नुभएको छ, साहसी। उहाँको अब गिनेस बुकमा नाम लेख्नु।
अब
सो अब हामी यहाँ किचनमा काट्ने तयारी भइरहेको छ। त्यसपछि अब काट्यो भने यसको आँखा पनि रहेछ त, पानी पनि आँखा देख्दो रहेछ है।
आँखा हुँदैन त मुनि।
हामी त आँखा चिमेर पौडी खेल्थ्यौँ त यार, यसले त आँखा खोलेर पौडी खेल्दो रहेछ। ए सिंह
कति डह्रो यार यो माछा। आमामा, सक्दिनँ यार काट्ने।
है, सकिन्छ होला हौ।
यो हड्डी यहाँ हेर, यसलाई एकछिनमा खानु।
सो गाइज, यहाँ हेर्नु यसको दाँत कतिवटा हो दाँत, हाम्रो त 32वटा हुन्छ, यस्तो 6वटा हुन्छ हौ। हाम्रो नयाँ स्टाइलमा माछा काटिरहेको छ। अब यसको सुप खानुपर्छ, यसमा मस्त हुन्छ होला है, मस्त हुन्छ होला यसको सुप।
आमा,
हड्डीमा नहाल न। टाउको सब अलग अलग भाग भइसक्यो है, फेरि गिद्दी एउटातिर हड्डी एउटातिर जस्तो भइसक्यो यहाँ। अब त्यो चाहिँ माछा यहाँ पौडी खेलिरहेको छ। यहाँ अरू चाहिँ उसको टाउको यहाँ घ्याच घ्याच भइसकेको छ। लास्ट चिप्लो पानी निस्किँदो रहेछ है।
अब यसले धुनुपर्छ क्या मस्त। त्यत्रो बेर धोएको र नि यो हाम्रो
आँखा निकालेन।
आँखा पर्दैन, कटिङ नभएर हो क्या।
हामी कटिङ सिकिरहेछौँ होइन।
रगत आएछ मेरो।
साजनले पनि फर्स्ट टाइम होइन माछा काट्या। त्यतिको हात काटिसक्यो गाइज, गाह्रो छ माछा काट्दाखेरि हातै काटिने। लास्ट ठुलो छ कि यसको हड्डी क्या, यहाँ हड्डी हड्डी ए मतलब यो चक्कु टुट्नेसम्म त कत्रो हड्डी होला त, अब यत्रो ठुलो हड्डी छ क्या। साथीलाई उतल पुतल भइसक्यो, गर्मी पनि भयो है। एसी चलाउ केटा हो।
एकछिन चाहिँ भयो क्या।
मासु माछा
यहाँ छुट्टै छ एउटा।
यसलाई चाहिँ दुईतिर चिरिदिउँ क्या है।
अँ, त्यो हड्डीले गाह्रो हुन्छ।
लास्ट मोटो पनि छ नि त।
हात नकाटेस् है। अब यो चाहिँ लास्ट रहेछ, यो चाहिँ पुरै हड्डी हड्डी भएर काट्न लास्ट गाह्रो भइरह, 5 मिनट लागिसक्यो यो काट्नलाई पनि। अब यहाँ हामीले तातो पानीमा माछा यस्तो धुने टक्क होइन, यसको फोहोरहरू सब फाल्ने, त्यसपछि सुगा के अरे सफा शुद्ध हुन्छ। त्यसपछि यसलाई मसला लाएर फ्राई गर्नुपर्छ है। भिडियो लामो भयो जस्तो छ। कस्तो लागिरहेछ हाम्रो भिडियो यसो कमेन्ट समेन्ट गर्नु होला। अनि हाम्रो यहाँ सेफ चाहिँ कस्तो लागिरहेछ, सेफको पनि यहाँ के कुराहरू भनिदिनु होला है। सो गाइज, अब हामीले यहाँ मसलाहरू हाल्नुपर्ने हुन्छ। बेसार अलि धेरै हाल न।
स्वाद अनुसार खुर्सानी है क्या।
यो बेसार पनि
धेरै पहेँलो हुन्छ क्या, बेसार धेरै खानु हुँदैन।
अब हामीले तेल हाल्यौँ, अब लसुन अदरक सबै हालेर ल्याऊ ल। अनि कागती हाल्ने, अनि त्यसपछि हामीले फ्राई गर्ने है। हामीले यहाँ जिन्जर गार्लिक पेस्ट हालेर सक्यौँ, अनि कागतीको रस हाल्यौँ।
अगाडिको कुन पो?
फ्रन्ट लेखा त मोल्ने यसलाई टक्क म्याग्नेसन के अरे, म्याग्नेसन के भन्छ?
म्यारिनेट।
म्याग्नेट। इङ्ग्लिस मेरो कडा छ नि फेरि। आइस गरेको यस्तो छ, आइस गरेको नि हालत। खुसबु आएर भाइ, खुसबु मस्त मिठो मिठो। अब हामी फ्राई गर्छौँ।
त्यो जिउ डाल गरेको थियो।
अघि कस्तो थियो है, पुरा जिउ प्याट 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 गरिरहेको थियो, पानी बिना सास फेरिरहेको थियो है। यहाँ अहिले यस्तो भइसक्यो। अब जिन्दगी भनेको नसोचेको कुरा हो।
एकछिन फ्रिजमा राख्नु पर्थ्यो, म्यारिनेट गरेर हुन्थ्यो।
हुन्छ, यत्तिकै भइहाल्छ। गाइज, अब हामीले यहाँ फ्राई गरिसकेका छौँ। यो यस्तो भइरहेको फेरि यहाँ फ्राई भइरहेको छ होइन, मसला ससला हालेर सब। यहाँ अब यस्तो सलाद पनि छ यहाँ छ होइन। अब एकछिनमा यो रोस्ट हुन्छ, रोस्ट खाने, झोल खाने, रोस्ट खाने टक्क रमाइलो हुने छ। सो गाइज, अब हामीले यहाँ फ्राई गरेर है यस्तो पुरा सजाइसकेका छौँ। यहाँ हाम्रो सेफले फेरि अझै फ्राई गर्दै हुनुहुन्छ उहाँ साजनजीले साजन सानैमा सुकुतैमा निहोङ्गो they para para सबै तेरो रोकर फेरि।
तातो कफी ल्याइदिनु पर्छ खत्रीले।
सो गाइज, सेस खै तातो कफी।
अहिले दुध तताएर खाने भएको।
दुध खाने भए कसको दुध, गाईको हो कि भैँसीको?
यो कपाल हालिसकेको छ खत्रीले, खत्रीको।
खत्रीको तिमीले हो, गाईको, ए गाईकै हो।
हिर्क।
कस्तो छ त साथीभाइहरू, कस्तो लाग्यो तिमीले पकाएको? मिठो छ नि?
मिठो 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 छ,
आफै फिसिङ गरेरको मिठो मिठो।
मिठो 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 छ।
निराजनलाई खोकी हराउला जस्तो छ त,
चटनी केही स्वादै छैन।
स्वाद आएन है, टेस्ट आइरहेको छैन बिचरा। पुऱ्याउन लाग्यो त नि, पुऱ्याउन मलाई त मिठो लागिरहेको।
खाऊ न सर, मलाई त यस्तो मिठो लाग्दैन त सुरुचोटि त सर खान।
सो गाइज, यो टाउको हड्डीहरू भयो होइन, उसको सुप चाहिँ यस्तो छ होइन। यहाँ अब देवराज आएको थियो, देवराजलाई हामीले हड्डी राखेको थियौँ, उसले हड्डी खाइरहेको छ।
खाँदैछ हड्डी खाँदैछ।
ओ हड्डी ट्याक्कै हड्डी खाइरहेको रहेछ क्या। निराजनले चाहिँ भात खाइरहेको होइन। अब चाहिँ हामी एकछिनमा खाना खान्छौँ, त्यसपछि सुत्छौँ गाइज। सो आज मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई कृपया कमेन्ट गर्नु होला, भिडियो भ्युज गरेर नछोड्नु होला कि।
खानुको मजा, हड्डी खानुको मजा मलाई सोध के, तँ जस्तो मासु खानेलाई के थाहा हड्डीको मजा कस्तो हुन्छ भनेर।
हड्डी खानेले मजा।
चपाउनु त्यो हड्डी।
टक्क हड्डी चुस्दै है, क्या मजा जब हड्डी भित्रभित्रको आयो भने गुदी गुदी आउँछ यहाँभित्रबाट।
खै चपा त जे चुस्नेको एक्सपिरियन्स रहेछ।
अरू त के होइन, यही हड्डी चुस्न जाने त, अरू चुस्न पाए पो चुस्ने।
मेरो चाहिँ यसको, मेरो यसको बिर्कै हरायो तर।
So guys, bye bye guys, see you my next vlog.